सत्ता र शक्तिका आडमा काठमाडौँको ठमेल स्थित ऐतिहासिक कमल पोखरी मासेर ठडाइएको छायादेवी सेन्टर सङ्कटमा पर्न थालेको छ। ऐतिहासिक कमल पोखरी मासेर भव्य व्यापारिक महल बनाएर करोडौँ रुपैयाँको कारोबार गर्दै आएको छाया सेन्टरलाई यहाँका व्यवसायीहरू स्थानान्तरण हुन थालेपछि सङ्कट देखिएको हो। लाखौँ धर्मावलम्बीको आस्था मासेर छाया सेन्टर बनाइएको वास्तविकता बाहिरिएपछि यहाँका व्यवसायी अन्य ठाउँमा स्थानान्तरण हुन थालेका हुन्। छाया सेन्टरमा स्थानीयको बारम्बार भइरहने विरोध प्रदर्शन, अदालतको प्रक्रिया, सरकारवाला निकायको आलोचनाका बीच छाया सेन्टरबाट भिजा फेसिलिटेसन सर्भिसेस भीएफएस ग्लोबलले सर्ने निर्णय नै गरेको छ। आलिशान भवन निर्माणको सुरुदेखि नै विवादमा रहेको छाया सेन्टरमा मानव अधिकारको विषय जोडेर भीएफएसले यो ठाउँ छोड्ने निष्कर्ष निकालेको हो। छाया सेन्टरमा भीएफएसको संलग्नता विरुद्ध स्विजरल्यान्ड सरकार मातहतको निकायमा उजुरी परेपछि भीएफएसले कार्यालयको भाडा करार सम्झौता नवीकरण नगरिकन छिट्टै कार्यालय स्थानान्तरण गर्ने तयारी गरेको छ। भिजा फेसिलिटेसन सर्भिसेस भीएफएस यहाँबाट सर्दा छाया सेन्टरलाई लाखौंको घाटा लाग्ने देखिएको छ। विवादित छाया सेन्टरमा कार्यालय राख्न नहुने भीएफएसको निर्णयले अन्य व्यवसायीलाई पनि प्रभाव पार्ने देखिएको छ। व्यवसायीहरू धमाधम छाया सेन्टर छोड्ने तयारीमा रहेका बेला अभियन्ताहरू भने यो ठाउँलाई कमल पोखरीको रूपमा स्थापित गर्ने गरी कानुनी लडाईँ लडिरहेका छन्।
सांस्कृतिक महत्त्व भएको ठाउँ, इतिहास भएको ठाउँमा चाहिँ व्यापारिक माफियाहरूले चाहिँ जसरी लाल पूर्जा निकालियो, निकालेर चाहिँ जुन किसिमको अब त्यहाँ चाहिँ माफियाकरण भएर चाहिँ भइरहेको बेलामा मुद्दा 6 वर्ष अगाडि नै लागेको थियो कि मुद्दा लाग्दा लाग्दै पनि त्यहाँ बनाउने ठुलो गल्ती भएको छ तिनीहरूको पनि, होइन। अब जुन बायसको पनि कुरा आइरहेको छ कि यहाँ, अब दोषीहरू पनि छन् यहाँ, जुन चाहिँ माफियाकरण गरेर चाहिँ कागजातहरू बनाउनेहरू पनि छन्। त्यस्तो बनाउनेहरूलाई त कारवाही हुनैपर्छ। र यो ऐतिहासिक पोखरी हो, होइन। त्यो पोखरीमा चाहिँ जुन मोही कायम गर्नु नि, त्यो एकदम आपराधिक कामहरू गरेको हो कि तिनीहरूले। मोही कायम गर्दाखेरि आज मुद्दा पनि विचाराधीन छ, त्यो भत्किन्छ नि, किनकि पोखरीमा कहिले पनि मोही कायम हुँदैन। त्यो अदालतले निर्णय गर्नै पर्छ, यो भत्किन्छ नि।
छाया सेन्टरको विषय संयुक्त राष्ट्रसङ्घसम्म पुगेको छ। राष्ट्रसङ्घले छाया सेन्टरको विषय अदालतमा विचाराधीन रहेकाले आफ्नो गम्भीर ध्यान आकर्षण रहेको जनाएको छ। विश्वका धेरै देशहरूमा सार्वजनिक जग्गा मिचेर बनाइएका ठूला ठूला भवनहरू अदालतको आदेशसँगै भत्काइने गरेका छन्। त्यसैले ठमेलको छाया सेन्टर पनि कुनै पनि बेला भत्कन सक्छ। त्यसैले यहाँ लाखौँ रुपैयाँ भाडा तिरेर व्यवसाय गर्दै आएका व्यवसायीहरू त्रसित छन्। छाया सेन्टरमा स्थानीय समुदायको परम्परागत स्वामित्वमा रहेको जग्गालाई लिएर कानुनी र सांस्कृतिक विवाद चलिरहेको छ। छायादेवी सेन्टर अघि बारम्बार भइरहने विरोध प्रदर्शनले व्यवसायीहरू हैरानी बनेका छन्। सधैँभर यस्तो गतिविधि हुँदा व्यवसायमा नकारात्मक असर पर्ने बुझेका उनीहरूले यो ठाउँ छोडेर अन्त्य शान्त वातावरणमा व्यवसाय गर्न उचित ठानिरहेका छन्। अर्कोतर्फ अहिले व्यवसायका लागि अग्रिम भाडा दिने तर अदालतको प्रक्रियाले यो भवन भत्कियो भने आफूहरूको लाखौँ रुपैयाँ डुब्ने डरले पनि व्यवसायीहरूले छाया सेन्टर छोड्ने मनस्थिति बनाएका हुन्। छाया सेन्टरको विवाद अदालतमा विचाराधीन छ। छाया सेन्टर बनाउनु अघि त्यहाँ सांस्कृतिक महत्त्वको पोखरी भएको स्थानीयको दाबी छ। तर सत्ता र शक्तिका आडमा केही मानिसले उक्त पोखरीलाई निजीकरण गरेको भन्दै स्थानीयले कमल पोखरीलाई कमल पोखरीकै रूपमा पुनर्स्थापित गर्न सामाजिक र कानुनी लडाईँ लड्दै आएका छन्।